सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello ladies and gentlemen, welcome to Engineering Tutorial. This is Harisha Pandit, changing the way of learning. आजको टपिक तपाईको सी प्रोग्रामिङमै रहेको छ, फोर्थ च्याप्टर रहेको छ। तपाईले टपिक हेरिराख्नु भएको छ कन्ट्रोल एन्ड अरू अथवा यसलाई ब्रान्चिङ स्टेटमेन्ट पनि भनिन्छ। मिन्स अब कन्ट्रोल स्ट्रक्चर भनेको के हो त्यो पहिला बुझ्नु पर्यो। त ल आजको भिडियो हामी सुरु गरौँ। कन्ट्रोल स्ट्रक्चर भनेको पहिला बुझ्नु पर्यो। त्यो हामीले पहिला रियल लाइफसँग म तपाईलाई एक्जाम्पल दिई तपाईलाई म देखाउँछु। जस्तै हाम्रो लाइफमा विभिन्न प्रकारको समस्याहरू, कन्डिसनहरू आउँछ। मिन्स यस्ता कुनै बेला यस्तो कन्डिसन आइदिन्छ कि त्यो कन्डिसन तपाईले पार गर्नुभयो भने, त्योभन्दा पार यदि गर्नुभयो भने भनेको कुनै एउटा कन्डिसन तपाईलाई दियो, यदि त्यो कन्डिसनमा दुईवटा पनि रिजल्ट हुन सक्छ अथवा जतिसुकै पनि रिजल्ट हुन सक्छ। यदि तपाईले मानौ एसएलसी को एक्जाम दिनुभयो भने, इफ तपाई एसएलसी को एक्जाम यदि उत्तीर्ण गर्नुभयो भने तपाई 11 क्लासमा एडमिसनको लागि के सक्षम हुनुहुन्छ। यदि एसएलसी को एक्जाम तपाईले दिनु भएन भने के फेरि एसएलसी पढ्नु पर्यो, त मिन्स फेल भयो। त्यहाँ कन्डिसन के थियो कि इफ तपाईले यदि एसएलसी को एक्जाम यदि उत्तीर्ण गर्नुभयो भने अगाडि बढ्नुहुन्छ नत्र पछाडि जानुहुन्छ। मिन्स कन्डिसन एउटा दियो तर रिजल्ट भनेको कतिवटा आइदियो, दुईवटा आइदियो कि अथवा तपाई 11 क्लासमा जानुहुन्छ कि अथवा के 10 क्लासमै पढ्नुपर्छ। मिन्स यस्तै प्रकारका धेरै किसिमका यसमा के कन्डिसनहरू आउँछ अनि त्यो कन्डिसन अनुसार हामीले विभिन्न प्रकारका रिजल्टहरू के दिनुपर्ने हुन्छ। त यस्तै हामीले सी प्रोग्रामिङ गर्दाखेरि खासमा यो म्याथमेटिक्सहरू गर्दाखेरि हामीले त्यहाँ विभिन्न प्रकारको कन्डिसनहरू एज ट्रुको रूपमा अथवा फल्सको रूपमा हामीले देखाउनु पर्ने हुन्छ। जस्तै तपाईले मोबाइल एप एन्ड्रोइड चलाउनुहुन्छ भने धेरै प्रकारको यस्तोहरू हाम्रो सफ्टवेयर इन्स्टल गर्दाखेरि अथवा विभिन्न प्रकारको क्यालकुलेसनहरू गर्दाखेरि त्यहाँ क्यान्सल ओके क्यान्सल ओके त हुन्छ नि, त त्यस्तै यहाँ त्यो कन्डिसन दिएको हुन्छ। यदि तपाई त्यो स्टेपमा जानुहुन्छ, यदि त्यो स्टेपमा यदि तपाई जान चाहनुहुन्छ भने ओके थिच्नुहोस् अन्त ब्याक आउनुहोस्। त त्यस्तै कन्डिसनहरू हुन्छ। त त्यस्तै अब सी प्रोग्रामिङमा विभिन्न प्रकारको के स्टेटमेन्टहरूलाई कसरी कन्ट्रोल गर्ने हो, कन्डिसन दियो भने त्योभन्दा अगाडि कसरी बढ्ने हो भनेको कन्डिसनहरूलाई कसरी हाम्रो जुन स्टेटमेन्टहरू हुन्छ सी प्रोग्राममा त्यसलाई हामीले कसरी कन्ट्रोल गर्ने हो त त्यसैको बारेमा हामीले आज पढ्नेछौँ। त कन्ट्रोल स्टेटमेन्ट भनेको के हो भनेको हामीले रियल लाइफको समस्याहरूलाई सी प्रोग्राममा ढाल्दाखेरि विभिन्न प्रकारको कन्डिसनहरू लगाई त्यो हामीले के कन्ट्रोल गर्न सक्छौँ यो च्याप्टर पढेपछि। त यो कन्ट्रोल एन्ड ब्रान्चिङ स्टेटमेन्टमा हामीले दुईवटा टाइप रहेको छ। पहिला भनेको दुईवटा टाइप भनेको के हो त्यो पहिला हामीले बुझ्नु पर्यो। एउटा रहेको छ हाम्रो डिसिजन मेकिङ, अर्को रहेको छ हाम्रो लुप अथवा यसलाई हामी रिपिटिङ स्टेटमेन्ट पनि भन्छौँ, रिपिटेड रिपिटिङ। यो डिसिजन मेकिङ भनेको पहिला बुझ्नु पर्यो। डिसिजन भनेको जस्तै हाम्रो रियल लाइफमा समस्याहरू जुन आयो नि, त यदि तपाईले एसएलसीमा पास गर्नुभयो भने त्यो भन्दाको अगाडिको हामीले डिसिजन बनाउनु पर्यो। त डिसिजन भनेको नै त्यही हो। भनेको यदि तपाईले एसएलसीमा उत्तीर्ण गर्नुभयो भने अगाडि तपाई के 11मा एडमिसन गराउनुहुन्छ। त त्यो 11मा एडमिसन गराउनु भनेको हामीले डिसिजन बनायौँ नि त्यहाँ, त्यो भनेको नै डिसिजन मेकिङ स्टेटमेन्ट हो। यो लुपिङ र रिपिटिङ स्टेटमेन्ट भनेको के हो कि कुनै पनि कामलाई बारम्बार गरिराख्नु। जस्तै तपाईले जबसम्म एसएलसी 11 क्लासमा एडमिसन गराउनको लागि जबसम्म तपाईले एसएलसी उत्तीर्ण गर्नु भएन भने तबसम्म के एसएलसी को एक्जाम त एसईई को एक्जाम त दिइराख्नु पर्यो कि परेन? पर्यो, बारम्बार दिइराख्नु पर्यो जबसम्म तपाईले उत्तीर्ण नगर्नुन्जेलसम्म। त त्यो तपाईले रिपिटिङ जुन काम गर्नुहुन्छ नि त्यो भनेको हाम्रो के रिपिटिङ स्टेटमेन्ट हुन जान्छ। त यस्तै हामीले रियल लाइफको समस्यालाई यसमा सी प्रोग्राममा सोल्भ गर्दाखेरि यस्तै दुई टाइपको हाम्रो कन्ट्रोल स्टेटमेन्ट हुन जान्छन् भने कन्ट्रोललाई हामीले दुई टाइपमा भाग त्यहाँ उस गर्न सक्छौँ, डिभिजन गर्न सक्छौँ, एउटा डिसिजन मेकिङ, एउटा हाम्रो रिपिटिङ स्टेटमेन्ट। यो डिसिजन मेकिङ स्टेटमेन्टलाई हामीले कहिलेकाहीँ सेलेक्सन स्टेटमेन्ट पनि भन्छौँ, स्टेटमेन्ट हामीले यसलाई भन्ने गर्छौँ। अब सेलेक्सन स्टेटमेन्ट किन भने त? त तपाईले मैले अहिले भर्खरै इक्जाम्पल दिएँ नि, यही 10 तपाईले उत्तीर्ण गर्नुभयो भने तपाईले सिलेक्ट गर्नु पर्यो केही डिसिजन। त हामीले के सिलेक्ट गर्छौँ? 11 पढ्ने। त्यसो भएर यसलाई सेलेक्सन स्टेटमेन्ट पनि भनिन्छ।
हाम्रो डिसिजन अनि सिलेक्सन स्टेटमेन्टमा अब सी प्रोग्रामिङमा यसको आफ्नै के रहेको छ, स्ट्रक्चरहरू रहेको छ। त्यस्तै रिपिटिङ स्टेटमेन्टको पनि यसको आफ्नै के रहेको छ, स्ट्रक्चर रहेको छ। त यस अन्तर्गतमा हामी कस्ता प्रकारका कुराहरू पढ्छौँ त त्यो अब हामीले बुझ्नु पर्यो। जस्तै हाम्रो if statement हामीले एउटा एउटा गरी पढ्नेछौँ। If else statement, if else statement, त्यस्तै हाम्रो हुन जान्छ नेस्टेड if else statement. यसमा अझै आउन सक्छ, केही पनि छैन। त यसमा हामीले कन्डिसनहरू जुन हाम्रो हुन्छ नि, जुन रियल लाइफमा कन्डिसनहरू हुन्छ, त्यस्तै यदि हामीले म्याथमेटिकलीको रूपमा यदि हामीले प्रयोग गर्न सक्यौँ भने त्यो भनेको हाम्रो के अरे डिसिजन मेकिङ स्टेटमेन्टमा पर्छन्। त्यस्तै हाम्रो रिपिटिङ स्टेटमेन्ट भनेको जस्तै हाम्रो फोर लुप हुन जान्छन्, फोर लुप। त्यस्तै हाम्रो वाइल लुप हुन जान्छन्, त्यस्तै हाम्रो do while हुन जान्छन्। यसमा एउटा अझै हाम्रो स्विच स्टेटमेन्ट पनि हुन जान्छन्, स्विच स्टेटमेन्ट। सबभन्दा पहिला हामीले डिसिजन मेकिङको बारेमा पढ्छौँ, त्यसपछि हामीले रिपिटिङ स्टेटमेन्टको बारेमा पढ्छौँ। त हाम्रो डिसिजन मेकिङ सबभन्दा पहिला पढौँ। त डिसिजन मेकिङ भनेको यसको डेफिनेसन अब म के भनौँ, मैले त्यो पनि एकचोटि म भनिदिन्छु। Decision making statements test a condition and allow to execute some statements on the basis of the result of the test, either that is true or false. Means यो डिसिजन मेकिङ भनेको कुनै पनि एउटा स्टेटमेन्टलाई एक्जिक्युट गर्छन्, त्यो स्टेटमेन्ट ट्रु छ कि फल्स छ, छ कि छैन, अनि त्यो चेक गरिसकेपछि बल्ल अर्को स्टेप यसले के गर्छन्, अपनाउँछन्। त यहाँ सबभन्दा पहिला डिसिजन मेकिङ स्टेटमेन्टमा if statement रहेको छ। If statement भनेको के हो? If means यदि, तपाईँ पनि बुझ्न सक्नुहुन्छ, यदि, इफ यदि तपाईँले यो काम, इफ यदि यो काम गर्यो कि गरेन भने हामीले यस्तो गर्नुपर्छ भनेर इफको पनि त्यस्तै हुन्छ नि, तपाईँले इङ्ग्लिसमा पनि पढ्नुभयो होला नि। त्यस्तै इफ अर्थ भनेको यसको एउटै कन्डिसन हुन्छ अनि रिजल्ट पनि यसको एउटै हुन जान्छ। त जुन कन्डिसनहरू हुन्छ नि, जस्तै तपाईँले एसएलसी एक्जाम पास गर्नुभयो कि भएन भने त्यो कन्डिसन छ नि, त्यो कन्डिसन भनेको यो इफ यसको यस्तै यसको स्ट्रक्चर छ, फर्मुला छ, याद राख्नुहोस्। यस्तै इफ यहाँ दिन्छौँ, यो भित्र कन्डिसन हाम्रो हुन्छ। यदि यो कन्डिसनसँग हाम्रो म्याच भयो भने यो हाम्रो स्टेटमेन्ट, यहाँको स्टेटमेन्ट, यो कर्ली ब्रेस भित्रको स्टेटमेन्ट, यहाँ स्टेटमेन्ट ब्लक मैले लेखेको छु, यो स्टेटमेन्ट आफै यसले सी प्रोग्रामले एक्जिक्युट गरिदिन्छन्। यदि यो कन्डिसन ट्रु छैन भने यो यसमा जाँदैन, यो भन्दा तलकोमा आइदिन्छन्। तब यसलाई बुझ्ने कसरी? जस्तै कि यदि हाम्रो नम्बर भनेको 20 छ, अब यो नम्बर पोजिटिभ छ कि नेगेटिभ छ भनेर सी प्रोग्रामिङको यो तरिकाले यदि हामीले गर्न चाह्यो भने पोजिटिभ छ कि नेगेटिभ, त सबभन्दा पहिला हाम्रो मात्र पोजिटिभ छ कि छैन भनेर मात्र चेक गर्नु छ। त पोजिटिभ छ कि छैन भनेर हामीले चेक गर्नलाई हामीले के दियौँ? इफ दियौँ, यो कन्डिसन दियौँ, टेक्स्ट एक्सप्रेसन गर्नु पर्यो। त number greater than equal to 0, यदि 0 भन्दा यो ग्रेटर देन छ अथवा 0 को इक्वल छ भने पक्कै यो हाम्रो के हुन जान्छन्? पोजिटिभ हुन जान्छन्। त यहाँ मैले के गरेँ, प्रिन्टएफ दिएर यसरी the number is के लेख्छौँ हामी, the number is positive भनेर लेख्छौँ यसरी पोजिटिभ, अनि यो बन्द गरिदिन्छौँ। यदि यो नम्बर हामीले -2 दियो भने यो कन्डिसन हाम्रो फल्स हुन जान्छ, 0 भन्दा ग्रेटर छैन, त फल्स भएपछि यसमा जाँदैन, एकैचोटि डाइरेक्ट भएर यो प्रोग्राम यहाँ आएर के भइदिन्छ, इन्ड भइदिन्छ। तब यसलाई हामीले लुपको माध्यमबाट हामीले पनि यसलाई देखाउन सक्छौँ, फ्लो चार्टको माध्यमबाट पनि हामीले इक्जाममा सोधिरहेका हुन्छन्। त फ्लो चार्टको माध्यमबाट हामीले देखायो भने सबभन्दा पहिला के गर्नुपर्छ, स्टार्ट गर्नुपर्छ, त्यो त हामीलाई थाहा छ। स्टार्ट हामी यसरी गर्यौँ। स्टार्ट गरिसकेपछि के गर्नु पर्यो, स्टार्ट गर्ने बित्तिकै हामीले यो एक्सप्रेसनसँग चेक गर्नुपर्छ, कन्डिसनसँग मिट गर्नुपर्छ। त कन्डिसन दिनु भनेको नै हाम्रो के दिनु हो, यो यस्तो डायग्राम दिनु हो। डिसिजन मेकिङ भनेको यही हो। त यहाँ हामी के गर्छौँ, टेस्ट कन्डिसन गर्छौँ। टेस्ट भनेको यही टेस्ट हामीले गर्यौँ। टेस्ट यदि हाम्रो के छ, ट्रु छ भने के गर्छौँ, ट्रु छ भने यो स्टेटमेन्ट हाम्रो लागू हुन्छ। त if body of if statement is executed, त यहाँ हामी लेख्छौँ body of if statement true छ भने यदि फल्स भयो, यो ट्रु त भयो, अब फल्स भएपछि के हुन्छ भन्नु? फल्स भएपछि यसमा जान्छ? यो यसमा जान्छ? जान्न पक्कै। यो भनेको नै यो फल्स भएपछि यसमा गएन भने हाम्रो यो कन्डिसन के फल्स भएर इन्ड भइदिन्छ। त हाम्रो यो इन्ड भएर यसरी हामी बन्द गरिदिन्छौँ यसलाई। यो त मजाले बुझ्नुभयो होला जस्तो मलाई लाग्यो। यहाँबाट गयो हाम्रो एक्सप्रेसन, यो कन्डिसन भनेको यहाँ हामीले चेक गर्यो। चेक गर्यो भने जस्तै यो हाम्रो ट्रु छ भने यसको कन्डिसन लागू भइदियो। यदि यहाँ मैले -2 राखिदिएको भए, यहीँ मैले -2 राखिदिएको भए यो त कन्डिसन फल्स थियो। फल्स भएपछि यसमा पक्कै जाँदैन थियो होला। अनि नगएपछि यो भएर यहाँ के दिन भइदिन्छन्? इन्ड भइदिन्छन्। यसको लागि मैले यदि प्रोग्राम देखाउनु पर्दाखेरि कस्तो प्रोग्राम देखाउन सक्छ त? यसैको लागि मैले प्रोग्राम तपाईँहरूको लागि लिएर आएको छु। यो प्रोग्राम यहाँ हेर्नुहोस्, मजाकोसँग तपाईँ बुझ्न सक्नुहुन्छ। यहाँसम्म हाम्रो हेडर फाइल भएको, भोइड मेन भएको, इन्ट नम्बर भएको। इन्ट नम्बर भनेको एउटा मैले इन्टिजर नामको भेरिएबल, नम नामको भेरिएबल लिए। Enter a number to be tested, जुन नम्बर हामीले पोजिटिभ नम्बर छ भनेर। यो प्रोग्राम के को लागि हो कि एउटा नम्बर लिनु, त्यो नम्बरलाई पोजिटिभ छ कि छैन भनेर चेक गर्नु छ मात्र। पोजिटिभ छ भनेर देखाइदिनु पर्यो, यदि पोजिटिभ छैन भने केही पनि देखाउनु परेन। त स्क्यानएफ पर्सेन्टेज नम्बर लिए एड्रेस गर्नुपर्छ। यो यहाँसम्म त मजाले तपाईँ बुझ्न सक्नुभयो होला, किनकि अघिको भिडियो मैले धेरै यस्तो प्रोग्राम गराइदिएछु। If number greater than 0 is equal to 0 छ भने के गर्नु पर्यो? The number is a positive भनेर यहाँ हामीले गर्यौँ। त्यस्तै यदि यसको ठाउँमा हामीले अर्कै दिएको भए, हामीले -2 दिएको भए यसमा जाँदैन थियो, एकैचोटि हाम्रो इन्ड हुन्थ्यो। अनि इफ दिँदाखेरि हेर्नुहोस्, इफ दिँदाखेरि इफ अनि यो सानो ब्रेकेट, अनि यहाँ फेरि यो सेमी कोलनको युज हुँदैन, याद राख्नुहोस्। जहिले पनि यो यसको आफ्नै सिन्ट्याक्स हो, फर्मुला भनेको यही हो। अनि एउटै एक्सप्रेसन छ भने हामीले यो कर्ली ब्रेसेस दिइराख्नु परेन। यदि दुईवटा यहाँ कर्ली स्टेटमेन्ट छ भने हामीले दिए हुन्छ, एउटै छ त्यही भएर यहाँ यो नदिए पनि हाम्रो हुन्छ। त यसको रिजल्ट के हुन जान्छन्? इन्टर टु बी टेस्टेड, अनि नम्बर हामी दिन्छौँ, अनि 0 भन्दा ग्रेटर छ भने नम्बर is positive भनेर देखाइदिन्छन्। यो हाम्रो सबै इफ स्टेटमेन्टको थियो। अब यसपछि हामी के गर्छौँ? नेस्टेड if पनि भनेर छ। त नेस्टेड इफको लागि हामीले के गर्नुपर्छ? यहाँ हेर्नुहोस्, एउटा कुरा के याद राख्नुहोस्, नेस्टेड if भनेको, नेस्टेड भनेको के कि नेस्टेड भनेको कुनै पनि कुरालाई आफूभित्र राख्नु, त्यो भनेको नेस्टेड। कुन भनेको त्यही कुरा फेरि बारम्बार भइरहेको छ, त्यो पनि हाम्रो नेस्टेड नै हुन जान्छन्। त यहाँ इफ भनेको हाम्रो एउटा कन्डिसन मात्र थियो। अब नेस्टेड if भनेको एउटा इफ भित्र, जस्तै यो हाम्रो इफ छ नि, यो इफ छ, त्यही इफ भित्र एउटा इफ फेरि आइदिन्छ, त्यो भनेको नै हाम्रो नेस्टेड हो। त यहाँ दुईवटा हाम्रो कन्डिसन हुनु पर्यो। त दुईवटा कन्डिसनको लागि मैले तपाईँको रियल लाइफको इक्जाम्पल दिँदैछु। यदि हामीले इन्जिनियरिङमा एडमिसन गराउनु छ भने त एडमिसन गराउनको लागि के गर्नु पर्यो? +2 सम्म हामीले पास हुनु पर्यो, अनि के गर्नु पर्यो? इन्जिनियरिङको इन्ट्रान्समा पनि पास हुनु पर्यो। त यहाँ एउटा कन्डिसनमा हामी के लेख्छौँ? इफ चाहिँ someone is passed +2 exam, अनि फेरि अर्कोमा के लेख्छौँ? Someone is passed in engineering entrance exam। त दुईवटा कन्डिसन फुलफिल भइसकेपछि बल्ल हामीले अर्को रिजल्टमा जाने हो। त यहाँ दुईवटा कन्डिसन पार गर्नु पर्यो नेस्टेड इफको लागि, एउटा यो कन्डिसन, एउटा यो कन्डिसन। त त्यही अब हामी हेर्छौँ। त दुईवटाको लागि तपाईँले मजाले बुझ्नुभयो होला। त यहाँ यसको हाम्रो सिन्ट्याक्स के हुन जान्छ? यहाँ लेख्नुहोस्, यहाँ एक्सप्रेसन लेख्नुहोस्। सिमिलरली यो भइसकेपछि एउटा अझै हामीले इफ दिन्छौँ। त इफ दिइसकेपछि फेरि हाम्रो यहाँ एउटा एक्सप्रेसन हुन जान्छ, एक्सप्रेसन यसरी। अनि यो पनि ट्रु छ भने बल्ल यहाँको हाम्रो बडी हुन जान्छ, जुन हाम्रो स्टेटमेन्ट हुन जान्छ। बडी लेख्नुहोस् अथवा तपाईँ स्टेटमेन्ट लेख्नुहोस्। यसको लागि यो इन्ड हुने भएको, यसको लागि हाम्रो यो इन्ड हुने भएको। अब के गर्नु पर्यो त्यो बुझ्नुहोस्। अब यसको हाम्रो फ्लो चार्ट डायग्राम, सबभन्दा पहिला त स्टार्ट त हामी गर्छौँ, स्टार्ट हामीले गर्यौँ। स्टार्ट भइसकेपछि जस्तै हामीले डिसिजन मेकिङ गर्नुपर्छ र डिसिजन मेकिङको लागि मैले यो दिएँ। त एउटा डिसिजन भनेको यहाँ के लेख्नुहोस्? टेस्ट लेख्नुहोस्, एउटा टेस्ट। जस्तै अब हामीले +2 पास गर्नु पर्यो। त +2 पास भइसकेपछि मानौ हामीले ट्रु छ, त्यो +2 कसैले पास गरेको छ। +2 पास गरिसकेपछि इन्जिनियरिङमा एडमिसन गराउनको लागि +2 पास गर्यो। अब त्यो विद्यार्थीले इन्जिनियरिङ इन्ट्रान्स पनि पास गर्नु पर्यो। त फेरि हामीले कन्डिसन दिनु पर्यो पास छ कि छैन भनेर चेक गर्नको लागि। त यो हाम्रो टेस्ट 1 हुन जान्छ, टेस्ट 2 हुन जान्छ। अब त्यो पनि पास यदि ट्रु छ भने हाम्रो एडमिसन गराउन मिल्छ। एडमिसन गराउन मिल्छ भने हामीले के यहाँ body of nested if statement हामी यहाँ दिन्छौँ, body of nested if statement। यो भइसकेपछि बडी अफ if statement भनेको अर्थ यहाँ के भयो कि एडमिसन is भनेको he can admission in engineering, त्यो भनेको यो भएको। अब यहाँ गएर हामी के गर्छौँ? स्टप गरिदिन्छौँ, इन्ड गरिदिन्छौँ। अब फल्स कन्डिसनमा यदि हामीले टेस्ट 1 गरियो, यदि त्यो विद्यार्थी प्लस टूमा पास छैन भने, यदि हाम्रो यदि पास छैन भने त्यो फल्स भइगयो। त फल्स भएपछि डाइरेक्टै त्यो इन्जिनियरिङको इन्ट्रान्स इक्जाम दिन मिल्छ? मिल्दैन। नमिलिसकेपछि हाम्रो इन्ड हुन जान्छ। सिमिलरली प्लस टू त पास छ, तर इन्जिनियरिङको इन्ट्रान्समा यदि टेस्ट कन्डिसनमा गएर त्यो फेल भइदियो, इन्जिनियरिङ इन्ट्रान्सको इक्जाममा यहाँ टेस्ट कन्डिसनमा गएर फेल भइदियो, फेल भइदिएपछि त्यो त बन्द हुने भएको। यहाँ फल्स कन्डिसनमा गएर यहाँ भइदिन्छन् यो यसरी। त भनेको यहाँ दुईवटा टेस्ट गर्नु पर्यो, दुईवटा if condition लगाउनु पर्यो नेस्टेडको लागि। नेस्टेड भनेको यो इफ र यो इफ, अनि बल्ल हाम्रो body of the nested if statement जान्छ अनि हाम्रो प्रोग्राम इन्ड हुन जान्छ। त यो सिन्ट्याक्स रहेको छ, यो हाम्रो के फ्लो चार्ट रहेको छ। अब यसको लागि हामीले इक्जाम्पल गर्छौँ। त्यो मैले अहिले नै जुन इक्जाम्पल तपाईँको लागि दिएँ, त्यही इक्जाम्पलको मैले यहाँ कोडिङ गर्दैछु, तपाईँ हेर्नुहोस्। अब त मैले तपाईँलाई के भने कि एउटा इन्जिनियरिङमा एडमिसन गराउनको लागि कुन कुन क्राइटेरिया पार गर्नु पर्यो? एउटा प्लस टूमा पास हुनु पर्यो, मिन्स 60% ल्याओस् भनेर हामीले मानौँ। त्यस्तै इन्जिनियरिङ इन्ट्रान्स पनि 60% ल्यायो भनेर हामीले मानौँ। अनि त्यसपछि के गर्नु पर्यो? एडमिसन गराउनु पर्यो। त त्यसैको लागि प्रोग्राम मैले तपाईँको लागि लिएर आएको छु। यहाँ दुईवटा हाम्रो हेडर फाइल हुन जान्छन्, इन्क्लुड वाला मैले लेखिनँ। त्यसपछि भोइड पनि हुन जान्छन्। त्यसपछि हामीले के बनाउनु पर्यो? अब हाम्रो इफ कन्डिसनमा दुईवटा एक्सप्रेसन हुन जान्छ। त इफ कन्डिसनमा हामीले के लगाउन सक्छौँ? If plus two percentage is greater than 60%, यो पार भयो भने, यो कन्डिसन यो विद्यार्थीले फुलफिल गर्यो भने यो कन्डिसन मान्नु पर्यो। इन्जिनियरिङ इन्ट्रान्समा कति पर्सेन्ट? 60% पनि ल्याउनु पर्यो, जस्तै पुल्चोकको इन्जिनियरिङ इन्ट्रान्समा। त्यस्तै नै त त्यसको लागि दुईवटा भेरिएबल चाहियो हामीलाई। त प्लस टूमा कति मार्क्स छ त्यो, इन्ट्रान्समा कति मार्क्स छ त्यो, त्यो दुईवटा मैले भेरिएबल बनाएँ। Enter the percentage of plus two marks obtained, कति मार्क्स अब्टेन गरेको छ त्यो विद्यार्थीले यहाँ फुलफिल गर्नु पर्यो। त एसकेएनएम भित्र हामीले दिनु पर्यो कति मार्क्स छ। मानौ हामीले कति मार्क्स यहाँ दियो? 75 मार्क्स दियो, पर्सेन्टेज दियो। अनि त्यसपछि print F enter the percentage of the engineering entrance, engineering इन्ट्रान्समा त्यो विद्यार्थीले कति ल्यायो त यहाँ हामीले भ्यालु दिनु पर्यो एसकेएनएफ भित्र। यहाँ दिँदाखेरि मैले कति दिएँ? 65% दिएँ। ल यहाँ यसको लागि त अब यहाँ इफ यो कन्डिसनमा प्लस टू पर्सेन्टेज जुन छ ग्रेटर देन इक्वल टु 60 यदि भयो भने बल्ल यो कन्डिसन तल आउन सक्छन्। त यहाँ 75 यसले ओगटेको छ भने त यो कन्डिसन त फुलफिल हाम्रो हुने भएको, फेरि तल आउँछ नि यो। फेरि हामीले चेक गर्छौँ इन्जिनियरिङ इन्ट्रान्समा 60% भन्दा बढी छ कि छैन, कि इक्वल छ कि छैन। त यहाँ 65% हामीले दियो भने त यो पनि त हाम्रो कन्डिसन फुलफिल भयो, त यो पनि कन्डिसन फुलफिल भयो, मिन्स यो कन्डिसन फुलफिल भयो, ट्रु भयो, यहाँ आयो, यो कन्डिसन पनि ट्रु भयो, अब यहाँ आउने त यो जुन छ नि बडी, त्यो भनेको नै हाम्रो यो पार्ट हो। त प्रिन्ट एफ कङ्ग्रेचुलेसन भनेर त्यहाँ देखाइदिन्छन् अनि your admission can be approved भनेर हामीले एडमिसन गराउन सक्छौँ, एप्रुभड भयो भन्ने यो मेसेज दिइहाल्छन् यस्तो। त यस्तै प्रकारको ठुल्ठुलो युनिभर्सिटीमा यदि धेरै विद्यार्थी छ भने प्रोग्राम यस्तो गरेर गरेका हुन्छन्। यदि मार्क्स छ भने हामीले अटोमेटिकली कम्प्युटरमा सेट गरेका हुन्छन् अनि कति विद्यार्थी एडमिसन गराउनु पर्ने हो भनेर एकैचोटि रिजल्ट आइदिन्छन्। यस्तै हामीले गर्न सक्छौँ। त मलाई लाग्दैन तपाईँले यो बुझ्नुभयो होला, मजाको साथ तपाईँले कन्सेप्ट बुझ्नुभयो होला। मैले तपाईँलाई सिन्ट्याक्स एउटा रियल लाइफको इक्जाम्पल दिएर मैले तपाईँलाई प्रोग्राम मैले गरिदिएँ। यो प्रोग्राम तपाईँ इक्जाममा पनि लेख्न सक्नुहुन्छ, त्यही भएर प्रोग्राम सार्नुहोस्, नोट बनाउनुहोस् अनि मजाको साथ कन्सेप्ट लिएर एकचोटि बुझ्दै जानुहोस्। अनि यसपछि हाम्रो हुन जान्छन् if else statement. Else statement भन्नेको के हो? अहिलेसम्म हामीले दुईवटा, एउटा इफ अनि नेस्टेड if else हामीले पढ्यो। त्यसमा हामीले के थियो कि एउटै कन्डिसन थियो अनि एउटै रिजल्ट आउँथ्यो। अब यसमा के हुन्छ, यहाँ दुईवटा हाम्रो रिजल्ट आउन सक्छन्। मिन्स रियल लाइफको इक्जाम्पल यदि हामीले हेऱ्यौँ भने दुईवटा रिजल्ट आउन सक्छन्। यदि इफमा हाम्रो यहाँ टेक्स्ट एक्सप्रेसन यदि हामीले दियौँ, मानौ कुनै विद्यार्थी इक्जाम दियो, इक्जाम दिइसकेपछि भयो भने अगाडि पढ्न सक्छन्, यदि पास भएन भने फेरि पढ्नु पर्ने। त दुईवटा रिजल्ट आउने भयो कि भएन? भयो। मिन्स हाम्रो एउटै कन्डिसनको जब दुईवटा रिजल्ट आउँछ नि, त्यति बेला भनेको हामीले if else condition लगाउँछौँ। जस्तै हामीले यहाँ हेरौँ, पहिला हाम्रो सिन्ट्याक्स यो रहेको छ, टेस्ट if test expression. हामी कन्डिसन यहाँ लगाउँछौँ। यहाँ कन्डिसन लगाएपछि यदि त्यो कन्डिसन हाम्रो लागि ट्रु छ भने यो ट्रु ब्लक स्टेटमेन्ट यहाँ के हुन जान्छन्? एक्जिक्युट हुन जान्छन्। त यो ट्रु ब्लक यहाँ एक्जिक्युट भयो, त्यसपछि यो यहाँ यो बन्द हुन जान्छ। अनि यो ट्रु स्टेटमेन्ट यदि हाम्रो भएन, यो कन्डिसन हाम्रो फल्स भइदियो भने हाम्रो अर्को स्टेटमेन्ट भनेको फल्स स्टेटमेन्ट के हुन जान्छ? लागू हुन जान्छन्। कसरी? यसरी फल्स स्टेटमेन्ट यसरी। अब यो हाम्रो सिन्ट्याक्स हुन जान्छन्। अब हामीले रियल लाइफ इक्जाम्पल लियौँ। रियल लाइफ इक्जाम्पल लिँदाखेरि जस्तै एउटा नम्बर छ हैन, एउटा नम्बर छ, त्यो नम्बरलाई इभेन नम्बर हो कि अड नम्बर हो भनेर चेक गर्नु पर्यो सी प्रोग्रामिङको माध्यमबाट। अब even number odd number check गर्नलाई हामीले के गर्छौँ? पहिला दुईले डिभाइड गर्छौँ। दुईले डिभाइड गर्दाखेरि मिन्स टूले डिभाइड गर्दाखेरि यदि हाम्रो रिमाइन्डर दुईले डिभाइड गर्दाखेरि यदि हाम्रो रिमाइन्डर भनेको 0 आयो भने त्यो भनेको इभेन नम्बर नत्र अड नम्बर हुन्छ, त्यो त हामीलाई थाहा छ। त्यस्तै नम्बर एन छ, नम्बरमा जुनसुकै पनि भेरिएबल छ, यो नम्बरमा जति पनि हुन सक्छ। यदि यो नम्बरमा हामीले मोडुल गरिदियो, मोडुल गर्दा तपाईँलाई थाहा छ नि के हुन्छ भनेर, त्यसको अर्थ हुन्छ रिमाइन्डर। मोडुल गरिदियो भने त यहाँ दुईवटा कन्डिसन आउन सक्छ, रिमाइन्डर 0 पनि आउन सक्छ, नआउन पनि सक्छ, किनकि एन भनेको धेरै जुनसुकै पनि हामी लिन सक्छौँ। त यदि if condition यहाँ हामी लगाउँछौँ, यो इफ यहाँ मानौ रिमाइन्डर यदि हामीले दियो, यहाँ आरइएम भनेर दियो हैन, remainder, if remainder double is equal to 0, यदि जिरोसँग हामीले कम्पेयर गर्दैछौँ, त्यो जिरो यदि बराबर जिरोसँग बराबर छ रिमाइन्डर, जस्तै हामीले 15 भ्यालु लियो, त्यसमा हामीले दुईले डिभाइड गर्दाखेरि कतिले जान्छ? यतिले जान्छ यो। त यो 1 भनेको त जिरोसँग यो रिमाइन्डर त हाम्रो यो 1 भएन यहाँको, त यो त रिमाइन्डर हाम्रो जिरोसँग त बराबर भएन नि। त यो हाम्रो त यो कन्डिसन पहिला हामी लगाउँछौँ कि यो जुन आयो नि यो भनेको हाम्रो रिमाइन्डर छ, त रिमाइन्डर is equal to 0 गर्छौँ। त यो कन्डिसनमा if remainder is equal to 0 छ, मानौ 0 आइदियो, यहाँ त आएन 0, तर 0 आइदिएपछि हामी के गर्छौँ? प्रिन्ट एफ गर्छौँ अनि इभेन भनेर हामीले देखाइदिन्छौँ। तर 0 आएन भने त 0 नआउने केस पनि हुन्छ नि त धेरै। जस्तै मैले 15 लिएँ, यहाँ त 0 आएन, त यो केसमा हाम्रो इभेन नम्बर छ? छैन, अड नम्बर छ। त यो केसमा हामीले के गर्छौँ? यसै भनेर यहाँ अड हामी देखाउँछौँ। यो हाम्रो प्रोग्राम छैन, मैले तपाईँलाई बुझाउन खोजेको। अब यसैलाई हामीले प्रोग्रामको रूपमा लेख्ने हो। त प्रोग्रामको रूपमा लेख्दाखेरि कस्तो हुन जान्छ नि, यहाँ हेर्नुहोस्, यहाँ हाम्रो डबल इन्भर्टेड कमा के अरे यो डबल दुईवटा हाम्रो यो भएन हेडर फाइल हुने भइगयो, त्यसपछि भोइड मेन, त्यसपछि हामीले यो दिन्छौँ अनि एउटा के बनाउँछौँ, एउटा इन्टिजर नामको हामीले भेरिएबल बनाउँछौँ अनि प्रिन्ट एफ गर्छ। त्यो हाम्रो इन्टर the number भनेर हामीले ल्यापटपलाई अथवा कम्प्युटरलाई आदेश दिन्छौँ, enter a number to be tested, to be tested. अब त्यो नम्बर हामीले के गर्नु पर्यो? स्क्यान एफ गर्नु पर्यो, मिन्स हाम्रो त्यो नम्बरलाई मेमोरी एलोकेसन गराउनु पर्यो। यहाँ नम्बर यहाँ भयो भने ठिक छ, त्यो नम्बर भनेको हाम्रो 20 रहेको छ भनेर एकछिनको लागि मानौँ। यति गरिसकेपछि के गर्नु पर्यो? कन्डिसन लगाउनु पर्यो। कन्डिसनको लागि एउटा अझै मैले यहाँ भेरिएबलमा के माने, रिमाइन्डर आरइएम भनेर यो, त यहाँ आरइएम is equal to यो जुन नम्बर मैले मानेको छु त्यो नम्बरलाई मोडुल गर्छु 2 सँग। यो रिमाइन्डरमा अब जुन भ्यालु आउँछ नि त्यो जिरोसँग तुलना गराउनु पर्यो। त if condition यहाँ लगाउँछु म, REM double is equal to यति, यदि यो कन्डिसन ट्रु छ भने त्यो के देखाइदिनु पर्यो? ट्रु छ भने 0 छ रिमाइन्डर भनेको, त्यो भनेको इभेन नम्बर हो। Given number is even, given number is even भनेर हामी के गराइदिन्छौँ? देखाइदिन्छौँ। यदि यी जिरोसँग बराबर छैन भने के अड हुन्छ पक्कै। त यहाँ अब के गर्छु यो केसमा, इल्स केसमा दिएर यहाँ print F given number is odd भनेर हामी के गराइदिन्छौँ? देखाइदिन्छौँ यसरी। अनि यो प्रोग्रामलाई अन्त गराइदिन्छौँ, डिस्प्ले गराइदिन्छौँ गेट यसबाट। यो भयो यसरी भएको यसरी। यो त मजाले तपाईँ बुझ्नुभयो होला जस्तो मलाई लाग्यो।
बुझ्नु नै भयो होला। यहाँ जुन मैले भने त्यही अनुसारको प्रोसेस यसमा गरिएको छ। अब यसको हामीले के गर्नु पर्यो? फ्लो चार्ट डायग्राम कोर्नु पर्यो। फ्लो चार्ट डायग्रामको लागि के गर्छौँ भनेको, जस्तै यो हाम्रो रहेको छ के? स्टार्ट। स्टार्ट पछि के गर्नु पर्यो? हामीले कन्डिसन लगाउँछौँ, यो कन्डिसन लगाउँछौँ, मिन्स टेस्ट गरौँ, कन्डिसन लगाऊ। टेस्ट भएपछि दुईवटा हाम्रो रिजल्ट आउँछ। एउटा हाम्रो इफको आउँछ, मानौ हाम्रो ट्रु भइदियो, यो ट्रु भइदियो, यो कन्डिसन if जुन थियो नि यो ट्रु भइदियो। ट्रु भइदिएपछि हाम्रो कसको कन्डिसन स्टेटमेन्ट लागू हुन्छ त? इफको स्टेटमेन्ट लागू हुन्छ। यो ट्रु भएपछि यो इफको। त यहाँ हामी के लेख्छौँ? Body of if statement. यदि फल्स भइदियो भने कुनको कन्डिसन, कुनको एक्जिक्युट हुन्छ? हाम्रो इल्सको। त बडी अफ, यहाँ बडी अफ इल्स स्टेटमेन्ट। यो नभएपछि त्यो, यदि यो नभएपछि यो फल्स। अब दुवै मानौ कुनै एउटा टाइममा फेरि एउटा मात्र एक्जिक्युट हुन्छ, दुवै हुन सक्दैन। अब यो त दुवै त कुनै एउटा मात्र भएपछि के हुनु पर्यो? स्टप हुनु पर्यो, इन्ड हुनु पर्यो। यसरी यसरी भएर दिनुहोस्, यसरी मजाको साथ तपाईँले कन्सेप्ट लिएर बुझ्नुभयो होला। यो के, यो हाम्रो फ्लो चार्ट रहेको छ, यसरी जान्छन्। यो हाम्रो फ्लो चार्ट रहेको छ। तपाईँलाई एक्जाममा सोद्धाखेरि तपाईँले यति कुरा लेख्नुपर्ने हुन्छ। मैले तपाईँलाई कन्सेप्ट लिएर भनिदिएँ। अब यसपछि हाम्रो आउन जान्छ अझै नेस्टेड if एल्सको बारेमा, त्यसको लागि हेरौँ। हाम्रो रहेको छ nested if else statement. Means योभन्दा अगाडिको मैले के भनेको थिएँ? नेस्टेड if, एउटै इफ भित्र अर्को इफ आइदियो भने त्यसलाई हामी नेस्टेड if भनिन्थ्यौँ। त्यस्तै नै एउटै if else भित्र फेरि त्यो if else आइदियो भने त्यसलाई हामी नेस्टेड if else भन्छौँ। त त्यो हामी प्रोग्राम लिएर बुझ्न सक्छौँ यसलाई। जस्तै अब हाम्रो नेस्टेड if इल्सको सबभन्दा पहिला इफ हामीले लगाउनु पर्यो, कन्डिसन हाम्रो हुन जान्छ फर्स्ट। कन्डिसन फर्स्ट लगाइसकेपछि फेरि हामीले कन्डिसन यो भित्र नै if else nested हुनु पर्यो, त फेरि हामीले इफ दिन्छौँ। त कन्डिसन ट्रु, यदि यो दुवै कन्डिसन ट्रु छ भने बल्ल हामी स्टेटमेन्ट वानमा जान्छौँ। यदि यो कन्डिसन फल्स छ भने यो स्टेटमेन्ट टूमा आउँछ। सिमिलरली यो कन्डिसन यहाँ चेक गरियो, if इल्समा सुरुमै हाम्रो फल्स आइदियो भने हामी यहाँ आउँछौँ। यहाँ आइसकेपछि if else condition थ्रीमा हामी चेक गर्छौँ। फेरि यो भित्र if else हुनु पर्यो, त्यही भएर कन्डिसन थ्रीमा चेक गर्छ। यो कन्डिसन ट्रु छ भने हामीले यो दिन्छौँ। यदि यो कन्डिसन फल्स छ भने हाम्रो स्टेटमेन्ट यो हुन जान्छ। त्यसले हामीले इक्जाम्पलको रूपमा राम्रोसँग हामीले बुझ्न सक्छौँ। यो प्रोग्राम हाम्रो के को लागि रहेको छ कि कुनै तीनवटा के लिनु पर्यो, नम्बर लिनु पर्यो। त्यो तीनवटा नम्बरमा सबभन्दा लार्जेस्ट भ्यालु कुन हो भनेर if इल्सको माध्यमबाट भन्छ हामीलाई देखाउनको लागि। त्यो प्रोग्राम भनेको यो रहेको छ। प्रोग्राम त मजाले बुझ्नुभयो होइन? तीनवटा मध्ये कुन नम्बर ठुलो छ भनेर देखाउनु पर्यो। यहाँ भोइड दुईवटा मैले के गरेँ, हेडर फाइल गरेँ, भोइड मेन गरेँ, इन्ट n1 n2 n3 गरेँ। त्यसपछि के गर्नु पर्यो? इन्टर त तीनवटा नम्बर त हामीले दिनु पर्यो, तीनवटा नम्बर त इन्टर the three number भनेर मैले दिएँ। अनि त्यहाँ तीनवटा नम्बरलाई के दिनु पर्यो? एड्रेस दिनु पर्यो। त पर्सेन्टेज डी, यो इन्टिजर नम्बर भएकोले percentage d percentage d percentage d n1 n2 n3 हामीले यसरी दियौँ। अब यही अनुसार यहाँ हेर्दै जानुहोस्। इफ सुरुमा if condition लगाए, if n1 greater than n2, हामीले मानौ n1 हाम्रो छ, n2 हाम्रो छ, n3 हाम्रो छ। त यदि हामीले n1 यदि यो ठुलो भ्यालु छ भने चेक गराउनको लागि योसँग ग्रेटर गराउनु पर्यो, योसँग पनि ग्रेटर गराउनु पर्यो, अनि त हाम्रो n1 value ठुलो हुन जान्छ। त्यस्तै if n1 greater than n2 छ, मानौ यो कन्डिसन ट्रु छ, ट्रु हुँदाखेरि फेरि यहाँ आउनु पर्यो। त यो दुई योसँग त भ्यालु बढी भयो, अब योसँग त चेक गर्नु पर्यो नि यो n1लाई, फेरि n1लाई n3सँग चेक गर्नु पर्यो बढी हुनुलाई, लार्जेस्ट हुनुलाई। त यहाँ चेक गर्दाखेरि यदि यो पनि कन्डिसन ट्रु भयो भने लार्जेस्ट भ्यालु भनेको हाम्रो n1 हुन जान्छ। यदि अब यहाँसम्म त भयो, यदि यो कन्डिसनमा नै हाम्रो के हुन जान्छ, यदि फल्स भइदियो भने यहाँ हुन जान्छन् हाम्रो चेक। यदि n1 greater than n2, यो कन्डिसन यदि फल्स छ भने त हाम्रो n1 त भ्यालु त के अरे यो n2 भन्दा सानो भयो होला, अनि त फल्स भयो, अनि त यहाँ आयो नि। त्यस्तै नै तब त हाम्रो n2 value n3सँग ग्रेटर छ कि छैन भनेर चेक गर्नु पर्यो। त यहाँ हामी चेक गर्छौँ। पहिला यो बुझ्नुहोस्, यदि N1 N2 greater than 2 छ, यो ट्रु छ कन्डिसन, यहाँ चेक गर्दाखेरि N1 N3 भन्दा बढी छैन, यो N1 को भ्यालु N3 भन्दा बढी छैन, बढी छैन भने यसमा आउनु भएन, यसमा आइदिन्छन्। इल्स कन्डिसनमा आएर printf largest equal to हाम्रो अब N3 यहाँ ग्रेटर भइदिन्छ, किनकि N1 त N2 भन्दा ग्रेटर थियो तर N3 भन्दा ग्रेटर छैन, त ग्रेटर छैन भने त N3 त हाम्रो ग्रेटर भइदिन्छ नि, त्यही भनेको N3 यहाँ ग्रेटर भइदिन्छ। यदि यो कन्डिसन फल्स भएको भए यहाँ आउँथ्यो N2 greater than N3 हामीले चेक गर्थ्यौँ। यदि printf largest value percentage d, यदि N3 भन्दा पनि N2 को भ्यालु ग्रेटर छ, ट्रु छ भनेर हाम्रो N2 को भ्यालु लार्जेस्ट भइदिन्छन् यहाँ। यदि यो कन्डिसन हाम्रो के छ, फल्स छ, मानौ यो condition N2 is greater than N false छ भने कुन भ्यालु हाम्रो ग्रेटर भइदिन्छन् भन्नु, N3 greater भइदिन्छन्, किनकि N2 त हाम्रो N1 greater than N2 त यो कन्डिसन त हाम्रो फल्स थियो नै। अब N3 सँग कन्डिसन चेक गर्दाखेरि हाम्रो यो यदि फल्स भइदियो भने त N3 त हाम्रो ग्रेटर भइदिन्छ नि, त्यही भनेको यो। त्यसले हामीले नेस्टेड if इल्सलाई प्रोग्रामको रूपमा पनि हामीले देखाउन सक्छौँ। अब यसपछिको इम्पोर्टेन्ट प्रोग्राम रहेको छ तपाईँको। अब हाम्रो पाँचौं लास्ट रहेको छ डिसिजन मेकिङ स्टेटमेन्टमा if else if. Means यो के भयो, इफ त्यो कन्डिसन यदि लागू भएन भने इल्स if त्यो कन्डिसनमा जानु, यदि यो कन्डिसन लागू छैन भने अर्को कन्डिसनमा जानु। मिन्स हामीलाई धेरै प्रकारको यहाँ कन्डिसन प्रोभाइड भएको छ। त मैले एउटा सानो रियल लाइफको इक्जाम्पल मैले लिएर बुझाउँदैछु तपाईँको लागि, एकदम मजाको साथ कन्सेप्ट लिएर बुझ्न सक्नुहुन्छ। त्यो के हो भनेको एसएलसीमा हामीले एक्जाम दिँदाखेरि हाम्रो सँग 7वटा सब्जेक्ट हुन्छ। त्यो 7वटा सब्जेक्टलाई यदि कसैले एसएलसी को प्रोग्राम जुन रिजल्ट प्रकाशन गर्छ नि, त्यसले पनि यस्तै आइडियाहरू अपनाएका हुन्छन्। पक्का ढुक्क हुनुहोस्। के गर्नु पर्यो, Nepali, English, math, computer, biology, chemistry यिनीहरू सब्जेक्टहरू हुन्छ मानव एकछिनको लागि। त 7वटा सब्जेक्ट हुन्छ। त्यो 7वटा सब्जेक्टको कुन विद्यार्थी डिस्टिङसनमा छ, कुन विद्यार्थी फर्स्ट डिभिजनमा छ, कुन विद्यार्थी सेकेन्ड डिभिजनमा छ, कुन थर्ड डिभिजनमा छ, कुन फेल छ, त्यो हामीलाई भन्छ देखाउनको लागि। त यहाँ हेर्नुहोस्, if else कन्डिसनमा सबभन्दा पहिला हाम्रो if condition हुन्छ। If condition, यदि यो कन्डिसन हाम्रो ट्रु छ भने यो कन्डिसन लागू भइदिन्छ। यदि यो कन्डिसनसँग हाम्रो म्याच भएन भने यो कन्डिसनमा हामी चेक गर्छौँ। इल्स if means यदि यो पनि हुन सक्छ, यस कन्डिसनमा हामी चेक गर्छौँ, यो कन्डिसनसँग मिट भयो भने यो कन्डिसन हाम्रो लागू भइदिन्छ। सिमिलरली यदि यो कन्डिसन हाम्रो फल्स छ भने हाम्रो यो मिट भएन भने यो कन्डिसनसँग हाम्रो मिट हुन्छ। त्यस्तै यो मिट भयो भने यो स्टेटमेन्ट, यदि योसँग मिट भयो भने यो स्टेटमेन्ट, यदि कुनैसँग भएन भने हाम्रो डिफल्ट स्टेटमेन्ट हाम्रो लागू भइदिन्छन्। त्यही यहाँ भनेको प्रोग्राम रहेको छ कि हाम्रो 7 एसएलसी को 7वटा सब्जेक्ट भन्छ हामीले लिनको लागि कुन फर्स्ट डिभिजन छ, कुन सेकेन्ड डिभिजन छ भन्छ हामीले के गर्नको लागि, देखाउनको लागि। त ल अब हामी सुरु गरौँ। त यो प्रोग्राम दुईवटा हाम्रो हेडर फाइल भयो, भोइड पनि भयो। अब के गर्नु पर्यो, 7वटा सब्जेक्ट हामीले लिनु पर्यो। 7वटा सब्जेक्ट हामीले लियो अनि यो पर्सेन्टेज भनेको हाम्रो के हुन जान्छ, हामीले स्टोर गर्छौँ कि पर्सेन्टेज हाम्रो कति आयो। कुनै पनि विद्यार्थीको 7वटा सब्जेक्टको मार्क्स हामीले दिइसकेपछि हाम्रो पर्सेन्टेज कति आयो त, त्यो हामीले त्यो गर्नको लागि निकाल्छौँ। पर्सेन्टेज भनेको त्यो हाम्रो भेरिएबल हुन जान्छ। सबै फ्लोटमा छन् किनकि मार्क्सहरू भनेको पोइन्टमा पोइन्टमा हुन्छ नि, त्यही भएर। अनि printf enter the marks of the 7 subject, त्यो मैले गरेँ। अनि स्क्यानएफ गर्दाखेरि कतिवटा सब्जेक्ट छ, 7वटा सब्जेक्ट छ, त्यही भएर पर्सेन्टेज अफ पर्सेन्टेज अफ 7वटा गरेँ। अनि A dash Nepali, A dash English, A dash math, A dash physics, A dash chemistry, A dash biology, A dash computer भनेर गरिदिएँ। पर्सेन्टेज निकाल्नु पर्यो। पर्सेन्टेज निकाल्नको लागि हामीले थाहा छ, यो टोटल समेसन गरेर हामीले 7ले डिभाइड गरिदियो भने हाम्रो पर्सेन्टेज आइदिन्छ, त्यो भनेको नै हो। अब पर्सेन्टेज जुन हाम्रो आयो त्यो पर्सेन्टेजलाई यो फर्स्ट कन्डिसन अनुसार हामीले यहाँ चेक गर्छौँ। यदि त्यो पर्सेन्टेज ग्रेटर देन 80 अथवा इक्वल टु 80 छ भने त्यो हाम्रो के हुन जान्छन्, डिस्टिङसन हुन जान्छन्। त यहाँ प्रिन्ट भनेर डिस्टिङसन भनेर हामीले सो गराइदिन्छौँ, यहाँ डिस्टिङसन भनेर हामीले यहाँ सो गराइदियौँ। सिमिलरली यदि योसँग मिट भएन भने विद्यार्थीले 80 भन्दा थोरै मार्क्स ल्याएको छ भने त्यसलाई पनि चेक गर्न दिनु पर्यो नि। त्यही यो कन्डिसनसँग मिट भएन, अब यो कन्डिसनमा हामीले चेक गर्नु पर्यो। त if else इफमा जान्छौँ, प्रिन्ट यदि 80 भन्दा लेस देन छ अनि 60 भन्दा ग्रेटर छ अनि इक्वल पनि छ भने त्यो हाम्रो फर्स्ट डिभिजन हुन्छ। त्यो हामीले एसएलसीमा पुरानो के अरे 70 भन्दा अघिको बेचमा यस्तो हुन्थ्यो। त प्रिन्ट एफ फर्स्ट डिभिजन भनेर हामीले गरिदिन्छौँ। सिमिलरली इल्स if यदि त्यो विद्यार्थी अलि लो क्वालिटीको छ भने त्यो बढी एटेन्ड गर्न सक्दैन, त्यसको लागि पनि हामीले चेक गर्नु पर्यो। त 60 भन्दा तल 45 भन्दा माथि छ भने हामीले के गर्नु पर्यो, सेकेन्ड डिभिजन भनेर हामीले छुट्याइदिनु पर्यो। यदि यो पनि कन्डिसन हाम्रो मिट भएन भने थर्ड कन्डिसन हामीले चेक गर्छौँ। के गर्नु पर्यो, 45 भन्दा तल अनि 32 भन्दा माथि छ भने यहाँ एल्स इफमा यसरी नै हाम्रो लागु हुन जान्छ। यहाँ हाम्रो एन्ड के रहेको छ? अपरेटर रहेको छ। अनि यो यसको बीचमा क्याटेगोरीमा पर्यो भने थर्ड डिभिजन हाम्रो हुन जान्छ। यदि कुनै पनि क्याटेगोरीमा परेन, त्यो विद्यार्थी भनेको एकदम बकलोल विद्यार्थी हो भने त्यो फेल हुन जान्छ। सिमिलरली यो इफको एल्समा गएर यो कन्डिसन कुनै पनि म्याच भएन भने यहाँदेखि यहाँसम्म त त्यो विद्यार्थी फेल हो भनेर हामीले के गराइदिन्छौँ? सो गराइदिन्छौँ। अनि लास्टमा यो स्टेटमेन्ट जुन आउँछ नि, यो भनेको यो डिफल्ट स्टेटमेन्ट भनेको यो डिफल्ट। अनि जुन लास्टको स्टेटमेन्ट छ नि, त्यो हामीलाई जुन मन लाग्छ त्यो हामीले लेख्न सक्छौँ। त्यो print of your percentage is, पर्सेन्टेजमा गएर कति बसेको हुन्छ त्यो पर्सेन्टेज हामीले देखाइदिन्छ। त त्यही अनुसार यो दुवै कम्पेयर गरेर बुझ्नुहोस्, त्यही यहाँ गरिएको छ, अरू केही पनि गरिएको छैन। त यसरी तरिकाले कसरी हामीले रियल लाइफको इक्जाम्पललाई कन्डिसन लगाएर कसरी हामीले डिसिजन मेकिङ गर्न सक्छौँ स्टेटमेन्टहरूलाई त, अनि त्यसद्वारा हामीले त्यो कन्ट्रोल गर्न सक्छौँ, ब्रान्चहरू हामीले गर्न सक्यौँ। अब यसपछिको अर्को भिडियोमा हाम्रो रहेको छ अर्को पार्ट लुपिङको, means iteration and repeating statement रहेको छ। त्यसमा हामीले त्यस्तै प्रोग्रामको साथ हामीले बुझ्नेछौँ। त्यो प्रोग्राममा मैले मोबाइलबाट पनि कम्पाइल गरेर ल्याउनु छु, त्यही भएर नआत्तिनुहोस्, मजाको साथ कन्सेप्ट लिएर पढ्नुहोस्। अबको प्रोग्राम त्यो रहेको छ। अनि यो तपाईँले आफ्नै मोबाइलमा रन गर्न चाहनुहुन्छ भने प्ले स्टोरमा गएर C4Droid भनेर एप डाउनलोड गर्नुहोस्। तपाईँ त्यसमा के गर्न सक्नुहुन्छ? कम्पाइल गर्न सक्नुहुन्छ। तबसम्मको लागि प्लेलिस्टमा जानुहोस्, त्यहाँ धेरै प्रकारको भिडियोहरू मैले अपलोड गरिसकेको छु। सी प्रोग्रामिङको यदि धेरै भिडियो हेर्नु भएको छैन भने कन्सेप्टको लागि त्यहाँ गएर हेर्नुहोस्, धेरै प्रकारको भिडियोहरू छ। मजाको साथ कन्सेप्ट लिएर पढ्नुहोस् अनि इक्जाममा मजाको साथ उत्तीर्ण गर्नुहोस्, पास गर्नुहोस्। Thank you for watching, bye bye.